ओम शान्ति। आज मंसिर 23 गते आइतबार 8/12/2024 बापदादाको अव्यक्त महावाक्य रिभाइजमा छ 13/2/2003। मुख्य पोइन्टमा छ, वर्तमान समयमा आफ्नो रहमदिल र दाता स्वरूप प्रत्यक्ष गर। वर्तमान समयमा आफ्नो रहमदिल र दाता स्वरूप प्रत्यक्ष गर। आज वरदाता बाबाले आफ्ना ज्ञानदाता, शक्तिदाता, गुणदाता, परमात्मा सन्देशवाहक बच्चाहरूलाई देखिरहनु भएको छ। कस्तो बच्चा? ज्ञानदाता, शक्तिदाता, गुणदाता, परमात्मा सन्देशवाहक। यस्तो बच्चाहरूले बाबाले आज हेर्दै हुनुहुन्छ। हरेक बच्चाले मास्टर दाता बनेर आत्माहरूलाई बाबाको समीप ल्याउनको लागि दिलैदेखि प्रयत्न गरिरहेका छन्। विश्वमा अनेक प्रकारका आत्माहरू छन्। कुनै आत्माहरूलाई ज्ञान अमृत चाहिन्छ, अन्य कति आत्माहरूलाई शक्ति चाहिन्छ, गुण चाहिन्छ। तिमी बच्चाहरूसँग सर्व अखण्ड खजानाहरू छन्। हैन, बाबाले भन्नुहुन्छ कि हरेक बच्चाहरूले आफ्नो आफ्नो किसिमबाट हरेक आत्माहरूलाई ज्ञान दिनेको प्रयत्न गरिरहेका छन्। कसैलाई ज्ञान चाहिएको छ, कसैलाई गुण चाहिएको छ, कसैलाई शक्ति चाहिएको छ, हैन। त्यो सबैको अखण्ड खजाना फेरि कोसँग छ? बच्चाहरूसँग छ, हैन, जो अरू आत्माहरूलाई दिइरहेका छन्। तिमी हरेक आत्माको कामना पूर्ण गर्नेवाला हौ। दिन प्रतिदिन समय समाप्तिको समीप आएको हुनाले अब आत्माहरूले कोही नयाँ सहारा खोजिरहेका छन्। तिमी आत्माहरू नयाँ सहारा दिनको लागि निमित्त बनेका छौ। विश्वमा हरेक आत्माहरूलाई अब केही न केही, जस्तो कसैलाई ज्ञानको आवश्यकता, कसैलाई गुणको, हैन, कुनै न कुनै रूपबाट उनीहरूलाई सहाराको आवश्यकता छ। त्यो सहारा दिनेको माध्यम को बन्छौ? निमित्त अब तिमी बच्चाहरू बन्नेछौ। बाप दादा बच्चाहरूको उमङ्ग उत्साह देखेर खुसी हुनुहुन्छ। एकातिर सहयोगको आवश्यकता छ र अर्कोतर्फ उमङ्ग उत्साह छ। आवश्यकताको समयमा एक थोपाको पनि महत्व हुन्छ नि। त्यसैले यस समयमा तिमीहरूले दिएको अन्जुलीले सन्देशको पनि महत्व छ, हैन? कुनै न कुनै रूपबाट दिइराख, हैन। बाबाले भन्नुहुन्छ कि एक थोपाको पनि फेरि के छ यहाँ? महत्व छ, हैन। त्यसैले दाता बन, दिइराख, सन्देशवाहक बनिराख। वर्तमान समय तिमी सबै बच्चाहरूको रहमदिल र दाता स्वरूप प्रत्यक्ष हुने समय हो। तिमी ब्राह्मण आत्माहरूको अनादि स्वरूपमा पनि दातापनका संस्कारहरू भरिएका छन्। त्यसैले कल्प वृक्षको चित्रमा तिमीहरू वृक्षको जरामा देखाएका छौ, किनकि जरा मार्फत नै सारा वृक्षलाई सबै थोक पुग्दछ। तिमीहरूको आदि स्वरूप देवता रूप, त्यसको अर्थ हो देवता अर्थात् दिनेवाला। हामी जहिले पनि के हौँ? आदिदेखि आदि अनादि अहिले लास्ट स्टेजसम्म दिनेवाला नै हो। बाबाले भन्नुहुन्छ कि सतयुगी पहिलो अवस्था आदि स्वरूप देवता स्वरूपमा नै तिमी के नै हो? दिनेवाला हो। देवता मतलब दिनेवाला। तिमीहरूको मध्य स्वरूपका पूज्य चित्र छन्। त्यसैले मध्य समयमा पनि पूज्य स्वरूपमा तिमीहरू वरदान दिनेवाला, दुआ दिनेवाला, आशीर्वाद दिनेवाला दाता स्वरूप हो। बीचको स्वरूपमा पनि हाम्रो स्वरूप के हुन्छ? देवताको स्वरूप हुन्छ। त्यति बेला पनि भक्त आत्माहरू हाम्रो अगाडि के लिन आउनुहुन्छ? वरदान आशीर्वाद लिन आउनुहुन्छ। त्यति बेला नै हामी के छौँ? फेरि दिनेवाला नै हो, हैन। वरदान दिनेवाला, दुआ दिनेवाला, आशीर्वाद दिनेवाला हो। त्यसैले तिमी आत्माहरूको विशेष स्वरूप नै दातापन हो। सुरुमा नै दिन्छौ, अन्त तक पनि दिइराख्छौ। अहिले पनि परमात्मा सन्देशवाहक बनेर विश्वमा बाबाको प्रत्यक्षताको सन्देश फैलाइरहेका छौँ। अब ब्राह्मण जीवनमा पनि हामी बाबाको सन्देश के दिन्छौँ? हरेक अरू आत्माहरूलाई दिन्छौँ। त यसरी परमात्माको सन्देशवाहकको रूपमा अहिले पनि फेरि अरूलाई ज्ञान दिइरहेका छौँ। अब हरेक ब्राह्मण बच्चाले चेक गर, हरेकको जीवनमा अनादि आदि दातापनका संस्कारहरू सदा इमर्ज रूपमा रहन्छन्। दातापनका संस्कार भएका आत्माहरूको निशानी हो। उनीहरू कहिल्यै पनि यो संकल्प मात्र पनि गर्दैनन् कि कसैले देओस् अनि म दिन्छु, कसैले गरोस् अनि म गर्छु, यस्तो होइन। निरन्तर खुल्ला भण्डार रहन्छन्। अब बाबाले दातापनका बच्चाहरूको निशानी सुनाउनुहुन्छ, हैन? त्यस्तो जो दातापनका बच्चाहरू छन् उनीहरूले कहिल्यै यो सोच्दैनन् कि अरूले गरोस् अनि म गर्छु, अरूले देओस् अनि म दिन्छु, यो कहिले पनि सोच्दैन। यो दातापनको बच्चाहरूको लक्षण होइन। दातापनका बच्चाहरू जसमा दातापन छ, ऊ निरन्तर खुल्ला भण्डार छ, उसले जहिले पनि के गर्छ, दिइराख्छ, लिने आशा कहिले पनि गर्दैन। त्यसैले बाप दादाले चारैतिरका बच्चाहरूका दातापनका संस्कारहरू देखिरहनु भएको थियो। के देख्नुभयो होला? नम्बरवार त छँदैछन् नि। कहिल्यै पनि यो संकल्प नगर, यो होस् अनि मैले यो गरौँला, यो काम पुरा होस् बाबा अनि मैले यति सेवा गरौँला, होइन त? उसले गरोस् अनि म गरौँला, उसले त केही गरेको छैन, म कहाँ गर्ने, होइन? बाबाले भन्नुहुन्छ कि यो कहिले पनि यस्तो दातापनका बच्चाहरूको दातापनको यो निशानी होइन। बाबा भन्नुहुन्छ कि बच्चे, यो कहिले पनि सङ्कल्पमा पनि नगर, यो पुरा होस् अनि मैले यो गर्नेछु। दातापनका संस्कार भएकाहरूलाई स्वतः सर्वत्रबाट सहयोग प्राप्त हुन्छ। केवल आत्माहरूद्वारा मात्र होइन, तर प्रकृति पनि समय प्रमाण तिम्रो सहयोगी बन्नेछन्। हैन, तिमी दाताको रूपमा रहेर दिइराख, तिमीलाई केवल अरू आत्माले मात्र होइन, प्रकृतिले नै के गर्छ, सहयोग गर्नेछ। प्रकृति नै तिम्रो अगाडि दाता बनेर, दासी बनेर उपस्थित हुनेछ। यो सूक्ष्म हिसाब हो। जो सदा दाता बन्दछ त्यो पुण्यको फल समयमा सहयोग, समयमा सफलता त्यो आत्माले सहजै प्राप्त गर्दछ। यो बाबाले भन्नुहुन्छ कि गुप्त पुण्यको फल हो। जो दाता बनेर दिइराख्छ नि उसलाई भले क्षणिक अहिले भर्खरै रिटर्नमा नमिल्ला, तर उसलाई समयमा सहयोग, समयमा सफलता जरुर मिल्नेछ। त्यसैले सदा दातापनका संस्कारहरू इमर्ज रूपमा राख। पुण्यको खाताले एकको 100 गुणा फल दिन्छ। त्यसैले सारा दिनमा नोट गर, संकल्पद्वारा, वाणीद्वारा, सम्बन्ध सम्पर्कद्वारा पुण्य आत्मा बनी पुण्यको खाता कति जम्मा गरे। एक गर्यौ त रिटर्नमा 10 मिल्नेछ। त्यसैले आफ्नो खाता चेक गर, मेरो संकल्पद्वारा, वाणीद्वारा, सम्बन्ध सम्पर्कद्वारा मैले कति पुण्यको खाता जम्मा गरेँ। यो आफूले आफैलाई चेक गर। मनसा सेवाले पनि पुण्यको खाता जम्मा गर्छ। वाणीद्वारा कुनै कमजोर आत्मालाई खुसी बनाउनु, परेशानलाई शानको स्मृतिमा ल्याउनु, निराश दिल सिकिस्त आत्मालाई आफ्नो वाणीद्वारा उमङ्ग उत्साहमा ल्याउनु, सम्बन्ध सम्पर्कले आत्माहरूलाई आफ्नो श्रेष्ठ सङ्घको रङ अनुभव गराउनु, यस विधिले पुण्यको खाता जम्मा गर्न सक्छु, हैन। अब बाबाले भन्नुहुन्छ कि अर्को छ फेरि मनसा सेवा, हैन। मनसा सेवाले तिम्रो बोलीले बाणीले कसैलाई उमङ्ग उत्साह दिलायो, उसलाई खुसी ल्यायो भने त्यसको पनि के हुन्छ, फेरि तिम्रो आफ्नै पुण्यको खातामा जम्मा हुन्छ। किनकि ऊ खुसी भयो नि त, निराश छ, दिल सिकिस्त छ, कमजोर आत्मा छ, उसलाई भित्रैबाट हामीले उमङ्ग उत्साह दिलाइदियौँ भने त्यो भन्दा हाम्रै पुण्यको खातामा जम्मा भयो, हैन। यसरी बाबाले सेवा गर्नेको होइन, आफ्नो खाता जम्मा गर्नेको युक्ति बताउँदै हुनुहुन्छ। यस जन्ममा यति धेरै पुण्य जम्मा गर्छौ जुन पुण्यको फल आधा कल्प खान्छौ र आधा कल्प तिमीहरूको जड चित्रले पापी आत्माहरूलाई वायुमण्डलद्वारा पापबाट मुक्त गरिदिन्छ, पतित पावनी बन्छौ। त्यसैले बाप दादाले हरेक बच्चाको जम्मा भएको पुण्यको खाता हेरिरहनु भएको छ। हरेक बच्चाहरूको बाबाले खाता हेर्दै हुनुहुन्छ, को को बच्चाले कति कति पुण्यका खाता जम्मा गरेका छन्, हैन। अब खाता जम्मा गर्नेको तरिका त बाबाले सिकाउनु भयो, सङ्कल्पद्वारा, वाणीद्वारा, सम्बन्ध सम्पर्कद्वारा, जुनै रूपबाट भए पनि के गर, आफ्नो खाता, पुण्यको खाता जम्मा गर। बाप दादा वर्तमान समयको बच्चाहरूको सेवाको उमङ्ग उत्साह देखेर खुसी हुनुहुन्छ। धेरै जसो बच्चाहरूमा सेवाको उमङ्ग राम्रो छ। सबैले आफ्नो आफ्नो तर्फबाट सेवाको प्लान प्र्याक्टिकलमा ल्याइरहेका छन्।
यसको लागि बाप दादाले दिलैदेखि बधाई दिइरहनु भएको छ। राम्रो गरिरहेका छौ र राम्रो गरिरहनेछौ। सबैभन्दा राम्रो कुरा यो हो, सबैको संकल्प र समय बिजी भएको छ। हरेकको यो लक्ष्य छ कि चारैतिरको सेवाबाट अहिले उल्हानालाई अवश्य पूरा गर्नु छ। जसरी हुन्छ अरू आत्माहरूलाई बाबाको सन्देश दिनुहोस्। यो लक्ष्य राख कि चारैतिरका जति पनि आत्माहरू छन् उनीहरूले पछि उल्लाना नदिउन्, हैन, उनीहरूले पछि हामीलाई तपाईँले त भन्दै भन्नु भएन भन्ने यस्तो किसिमका उल्लाना नदिउन्। यसको लागि बाबाले भन्नुहुन्छ कि आफ्नो समय व्यस्त राख। हरेक आत्मालाई बाबाको कुनै न कुनै शिक्षा, कुनै न कुनै गुण, हैन, कुनै न कुनै रूपबाट बाबाको परिचय दिइराख। ब्राह्मणहरूको दृढ सङ्कल्पमा धेरै शक्ति छ। सङ्कल्प गर्यो त पुरा हुन्छ, तर त्यो सङ्कल्प के हुनु पर्यो? दृढ सङ्कल्प हुनु पर्यो, हैन। पोजिटिभ सङ्कल्प जुन हामी गर्छौँ त्यसमा धेरै शक्ति छ। त्यसैले बाबा भन्दै हुनुहुन्छ ब्राह्मणहरूको दृढ सङ्कल्पमा धेरै शक्ति छ। यदि ब्राह्मणहरूले दृढ सङ्कल्प गरे भने के हुन सक्दैन? सबै हुनेछ। केवल योगलाई ज्वाला रूप बनाऊ। योग ज्वाला रूप बन्नेछ, तब ज्वालाको पछि आत्माहरू स्वतः नै आउनेछन्, किनकि ज्वाला मिल्नाले उनीहरूले बाटो देख्नेछन्। त्यसैले अहिले योग लगाइरहेका छौ, तर त्यो योग ज्वाला रूप हुनुपर्छ। सेवाको उमङ्ग उत्साह राम्रो बढिरहेको छ, तर योगमा ज्वाला रूप अब अन्डरलाइन गर्नुपर्छ। तिमीहरूको दृष्टिमा यस्तो झलक आओस् जसबाट दृष्टिले कुनै न कुनै अनुभूतिको अनुभव गरून्। ज्ञान त सुनाइरहेका छौ। बाबाले भन्नुहुन्छ कि सेवाको उमङ्ग उत्साह त छ, तर साथसाथै आफ्नो योगलाई नै के गर, ज्वाला रूप बनाऊ, हैन, ताकि तिम्रो स्वरूपबाट, तिम्रो दृष्टिबाट कुनै न कुनै आत्माहरूलाई अनुभूति भइराखोस्। बाप दादालाई फरेनरवालाहरूले यो जुन सेवा गरेका थिए कल अफ टाइमवालाहरूको, त्यसको विधि राम्रो लाग्यो। यसले सानो संगठनलाई समीप ल्यायो। त्यस्तै हरेक जोन, हरेक सेन्टरले अलग अलग सेवा त गरिरहेका छौ, तर कुनै सर्ववर्गको संगठन बनाऊ। बाप दादाले भन्नुभएको थियो, छरिएको सेवा त धेरै छ, तर छरिएको सेवाबाट केही समीप आउने योग्य आत्माहरूको संगठन छान र समय समयमा त्यो संगठनलाई समीप ल्याइराख र उनीहरूलाई सेवाको उमङ्ग बढाऊ, हैन। सङ्गठित रूपमा बाबाको परिचय दिइराख ताकि उनीहरूलाई सेवाको उमङ्ग उत्साह पनि बढिराखोस्। बाप दादा देख्नुहुन्छ यस्ता आत्माहरू पनि छन्, तर अहिले त्यो पावरफुल पालना सङ्गठित रूपमा पाइरहेका छैनन्। अलग अलग यथाशक्ति पालना पाइरहेका छन्। सङ्गठनमा एक अर्कालाई देखेर पनि उमङ्ग उत्साह आउँछ। यसले यो गर्न सक्छ, मैले पनि यो गर्न सक्छु, मैले पनि गर्नेछु, त्यसैले उमङ्ग आउँछ। बाप दादा अहिले सेवाको प्रत्यक्ष सङ्गठित रूप देख्न चाहनुहुन्छ, हैन। केवल एउटैले मात्र सेवा गरिरहँदा पनि त्यो सेवाको त्यति मजा आउँदैन, हैन। त्यति आफूलाई त्यो सेवा गरेको त बोझिलो हुन थाल्छ, मैले मात्रै गर्ने, म मात्रै एउटै सेवा गरिरहने, हैन। बाबाले भन्नुहुन्छ कि सङ्गठित रूपमा सेवा गराऊ, हैन, कसैलाई केही गराऊ, कसैलाई केही लगाऊ, ताकि देखेर नै उमङ्ग आउँछ कि त्यसले त त्यो गरेछ, मैले नि यो गर्छु, हैन। यसरी सेवाको तिमीले बाबाले भन्नुहुन्छ कि सङ्गठित रूपमा गर्यौ भने त्यो छिट्टै बाबाको प्रत्यक्ष गर्न सकिन्छ। मेहनत राम्रो गरिरहेका छौ, हरेकले आफ्नो वर्गको, एरियाको, जोनको, सेन्टरको सेवा गरिरहेका छौ। बाप दादा खुसी हुनुहुन्छ। अब केही सामान्य ल्याऊ। प्रवृत्तिवालाहरूको पनि उमङ्ग बाप दादाको समीप पुग्दछ र डबल फरेनरको पनि डबल कार्यमा रहेर सेवामा स्वयंको पुरुषार्थमा उमङ्ग राम्रो छ। यो देखेर बाप दादा खुसी हुनुहुन्छ। आफ्नो आफ्नो तवरबाट, हैन। भले बाबाले भन्नुहुन्छ कि जो समर्पित छ उसले पनि गर्छ, प्रवृत्तिमा रहनेले गर्छ, जो डबल फरेनर छ, जो विदेशी हुनुहुन्छ, उहाँहरूको उमङ्ग देखेर नै बाबा भन्नुहुन्छ कि खुसी छु, हैन। बाप दादा खुसी हुनुहुन्छ। ब्राह्मण आत्माहरू वर्तमान वायुमण्डललाई देखेर खास गरी विदेशमा डराउन त डराउँदैनौ नि, भोलि के होला, भोलि के होला यो त सोच्दैनौ नि, भोलि जे होला राम्रो हुनेछ, हैन। भोलिको दिन कस्ता आउलान्, हैन, फेरि कस्ता कस्ता समय आउलान् भनेर बाबाले भन्नुहुन्छ कि पछिलाई सोचेर नडराऊ, भोलि जे हुन्छ राम्रै हुन्छ। आजको दिन राम्रो गर त भोलि अवश्य पनि राम्रो हुनेछ। राम्रो छ र राम्रो नै हुनु छ। जति दुनियाँमा हलचल हुनेछ त्यति नै ब्राह्मणहरूको स्टेज अचल हुनेछ। जति दुनियाँ हलचल बढ्दै जानेछ त्यति ब्राह्मणको स्टेज के हुन्छ? अचल र अडोल बन्नेछ। यस्तै हो नि, डबल विदेशी हलचल छौ वा अचल छौ? अचल छौ नि, हलचलमा त छैनौ। जो अचल छौ उनीहरूले हात उठाऊ। अचल छौ नि, भोलि के भइहाल्यो भने त्यति बेला पनि अचल हुन्छौ नि। के होला केही हुने छैन। भोलि के होला भनेर नसोच। बाबाले भन्नुहुन्छ कि जे होला त्यो पनि राम्रै होला, हैन? त्यसैले के होला भनेर नसोच, केही हुनेवाला छैन। तिमी ब्राह्मणहरूमाथि परमात्माको छत्र छाया छ। हामीमाथि कसको हात छ? परमात्मा शिव बाबाको छत्र छाया छ। भगवानको हात साथ हामीमाथि छ भने भोलि केही होला भनेर डराउनु पर्ने आवश्यकता छैन। त्यसैले बाबा भन्नुहुन्छ तिमी ब्राह्मणहरूमाथि परमात्मा छत्र छाया छ। जस्तै वाटरप्रुफ चिजमा जतिसुकै पानी होस् तर वाटरप्रुफद्वारा वाटरप्रुफ हुन्छ नि, त्यस्तै जति नै हलचल होस् तर ब्राह्मण आत्माहरू परमात्मा छत्र छायाभित्र सदा प्रुफ छन्। वाटरप्रुफमा पानीले केही गर्छ? गर्दैन, हैन? त्यस्तै बाबाले भन्नुहुन्छ कि प्रकृतिमा जतिसुकै हलचल आओस्, हैन, वायुमण्डल जतिसुकै बिग्रियोस्, जस्तोसुकै हलचल आए पनि भोलिका परिस्थिति जस्ता भए पनि तिमी भगवानको छत्र छायाको मुनि छौ, मतलब तिमी के छौ? प्रुफ छौ। तिमीलाई त्यसले कसैले पनि केहीले पनि असर गर्न सक्दैन। बेफिक्र बादशाह हौ कि अलिकति फिक्र छ के होला? होइन, सदा बेफिक्र बादशाह। के होला भनेर अलिकति पनि सङ्कल्प संशय नगर, जे होला राम्रै होला। सदा बेफिक्र बादशाह, बेफिक्र स्वराज्य अधिकारी बनेर, बेफिक्र बादशाह बनेर अचल अडोल सिटमा सेट हौ। सिटबाट तल नउर्ल। अपसेट हुनु अर्थात् सिटमा सेट छैनन्, त्यसैले अपसेट छन्। जो सिटमा सेट छन् उनीहरू स्वप्नमा पनि अपसेट हुन सक्दैनन्। माताहरूले के सम्झन्छौ? सिटमा सेट छौ नि, बस्न त आउँछ, हलचल त हुँदैन। आफ्नो ओरिजिनल स्वरूपमा जो सिट छ त्यसमा बस्न जान। सिटमा बसेन भने फेरि त्यो सिटबाट दायाँ बायाँ बसेपछि असर त भइहाल्छ, मायाले विघ्न त ल्याइहाल्छ, हैन? त्यसैले बाबा सोध्दै हुनुहुन्छ कि बच्चे सिटमा बस्न आउँछ कि आउँदैन? बाप दादा कम्बाइन्ड हुनुहुन्छ। जब सर्वशक्तिमान तिमीहरूसँग कम्बाइन्ड हुनुहुन्छ भने तिमीहरूलाई के डर, हैन त? स्वयं सर्वशक्तिमान भगवान मेरो साथी हुनुहुन्छ भने डर्नु छ? छैन। बाबाले भन्छ कि किन डराउँछौ? एक्लै सम्झियो भने हलचलमा आउँछौ, कम्बाइन्ड रह्यो भने जतिसुकै हलचल होस् तर तिमीहरू अचल रहनेछौ। ठिक छ नि माताहरू? ठिक छ, कम्बाइन्ड छौ नि, एक्लै त छैनौ, हैन? बाबा मेरो साथ हुनुहुन्छ भने पनि डर लाग्दैन। बाबाको याद छैन, बाबाको याद भुल्यो फेरि के हुन्छ? त्यस्ता विघ्न परिस्थिति ती डर फेरि आइहाल्छन्। त्यसैले बाबा सोध्नुहुन्छ कि बच्चे कम्बाइन्ड छौ या एक्लै छौ? बाबाको जिम्मेवारी हो। यदि तिमीहरू सिटमा सेट छौ भने बाबाको जिम्मेवारी हो, अपसेट छौ भने तिमीहरूको जिम्मेवारी हो। सिटमा सेट छौ, सुमानमा स्थित छौ त बाबाको जिम्मेवारी भयो। सुमानमा स्थित छैनौ, सिटमा सेट छैनौ, सिटबाट दायाँ बायाँ छौ भने त्यो बाबाको जिम्मेवारी होइन। यसरी बाबा बच्चाहरूलाई सम्झाउनुहुन्छ। आत्माहरूलाई सन्देशद्वारा अन्जुली दिइरह्यो भने दाता स्वरूपमा स्थित रहनेछौ। दातापनको पुण्यको फल शक्ति पाइरहनेछौ। हिँड्दा डुल्दा आफूलाई आत्मा करावनहार हुँ, यी कर्मेन्द्रियहरू करणहार कर्मचारी हुन्। यो आत्माको स्मृतिको अनुभव सदा इमर्ज रूपमा होस्। म गर्ने गराउनेवाला करावनहार आत्मा हुँ, हैन, गर्नेवाला मेरो शरीर छ। यसरी आफूलाई निमित्त सम्झेर के गर, हिँड्दा डुल्दा आत्मस्वरूपमा स्मृतिमा इमर्स भएर हिँड्ने गर। यस्तो त होइन नि, म त हुनै आत्मा होइन, स्मृतिमा इमर्ज होस्, मर्ज रूपमा रहन्छ। तर इमर्ज रूपमा रहनाले त्यो नशा, खुसी र कन्ट्रोलिङ पावर हुन्छ। ज्ञान त सबैलाई छ कि आत्मा हो भन्ने। बाबाले भन्नुहुन्छ कि यस्तो होइन कि केवल म आत्मा हो भने सकियो, होइन। जब आत्मा हो भनेर स्मृतिमा रहिरहन्छौ भने तिमीलाई त्यो नशा, खुसी र त्यो शक्ति पनि मिलिरहन सक्छ।
मजा पनि आउँछ, किन साक्षी भएर कर्म गराउँछौ नि। त्यसैले बारम्बार चेक गर, करावनहार भएर कर्म गराइरहेको छु। म आत्मा करावनहार हुँ, म अधिकारी आत्मा हुँ। यो शरीरलाई मैले गराउने हो, हैन? यो मनले जे चाहे त्यही गर्ने होइन कि मैले जे चाहन्छु त्यो मेरो शरीरलाई गराउनुहोस्। यसरी आफूलाई हेर कि करावनहार भएर कर्म गराइरहेको छु। जस्तै राजाले आफ्नो कर्मचारीहरूलाई अर्डरमा राख्दछन्, अर्डरले गराउँछन्, त्यस्तै आत्मा करावनहार स्वरूपको स्मृति रह्यो भने सर्व कर्मेन्द्रियहरू अर्डरमा रहनेछ। सम्झ कि म आत्माले यो शरीरद्वारा कर्म गर्दैछु। यसरी अर्डरको रूपमा कर्म गर। मायाको अर्डरमा रहने छैनन्, तिमीहरूको अर्डरमा रहनेछन्। नत्र भने मायाले देख्दछ, करावनहार आत्मा सुस्त भयो भने फेरि मायाले आफ्नो अर्डर गर्न थाल्छ। आत्मा स्मृति हराए त फेरि मायाले के गर्छ, त्यसले छोड्यो, अब म के गर्छु, यसलाई अर्डर दिन थाल्छ। अनि मनले जे चाहे त्यही, हैन, आँखाले जता हेर्न चाहे त्यही, जे सोच्न चाहे त्यही, अनि समस्या, विघ्न, परिस्थिति, हैन, अलबेलापन, सुस्ती, यो सबै किन आउँछ? त्यति बेला केले अर्डर गरेछ? मायाले अर्डर गरेछ, हैन। ए पर्दैन के, यत्तिको भएपछि हुन्छ भनी भनी उसले के गर्छ, भित्र रूपबाट आफ्नो अर्डर चलाउन थाल्छ। हामीलाई लाग्छ कि यो त्यस्तो केही होइन, त्यत्तिकै आज यसरी सङ्कल्प आएको भनिन्छ। तर बाबाले के भन्नुहुन्छ, आत्माले अर्डर गर्न छोड्यो त फेरि मायाले अर्डर गर्न थालिहाल्छ। कहिले सङ्कल्प शक्ति, कहिले मुखको शक्ति मायाको अर्डरमा चल्न थाल्छ, हैन। कहिले त हो गर्छु भने, कहिले फेरि आफ्नै त्यो शक्ति त गयो, आत्मा स्मृति गयो, हैन, आत्माको ओरिजिनल स्वमानमा त छैन, अनि फेरि मायाको अर्डरमा अनुसार आफ्नै मुखको शक्तिले चल्न थाल्छौ। त्यसैले सदा हरेक कर्मेन्द्रियहरूलाई आफ्नो अर्डरमा चलाऊ। यो कर्मेन्द्रियलाई आफ्नो अर्डरमा चलाउने हो, यसको अर्डरमा हामी चल्ने होइन। आत्माले यो कर्मेन्द्रियलाई के गर, अर्डर अनुसारको चलाऊ। यस्तो भन्ने छैन, चाहेको त थिइनँ तर भइहाल्यो, जे चाहन्छौ त्यही हुनेछ। यस्तो चाह त थिएन बाबा तर भयो, त्यसको मतलब के भयो, तिमीले अर्डर गरेनौ, आत्मस्मृतिमा रहेनौ। त्यस्तो कहिले पनि हुँदैन। अहिलेदेखि नै राज्य अधिकारी बन्ने संस्कारहरू भर, तब मात्र त्यहाँ पनि राज्य चलाउनेछौ। सो राज्य अधिकारीको सिटबाट कहिले पनि तल नआऊ। यदि कर्मेन्द्रियहरू अर्डरमा रहन्छन् भने हरेक शक्ति पनि तिमीहरूको अर्डरमा रहनेछन्। कर्मेन्द्रिय अर्डरमा छ त शक्ति पनि अर्डरमा छ। तब हामीलाई जुन समयमा जुन शक्तिको आवश्यकता पर्यो त्यो शक्तिलाई हामीले आह्वान गरेर आफूमा ल्याउन भर्न सकिन्छ। तर हामीले आफ्नै कर्मेन्द्रियलाई कन्ट्रोल गर्न सकेका छैन भने अरू शक्ति आफूमा आउला? आउँदैन। त्यसैले बाबा भन्नुहुन्छ, कर्मेन्द्रियहरू अर्डरमा रहन्छन् भने शक्तिहरू पनि तिम्रो अर्डरमा रहनेछन्। जुन शक्तिको जुन समयमा आवश्यकता छ त्यो समयमा जी हाजिर हुनेछ। यस्तो होइन काम पुरा भइसकेपछि तिमीहरूले अर्डर गर, सहन शक्ति आऊ, काम पुरा भइसकेपछि जाओस्। हरेक शक्ति तिमीहरूको अर्डरमा जी हाजिर हुनेछ, किनकि यो हरेक शक्ति परमात्मा then हो। त्यसैले परमात्मा then तिमीहरूको चिज भयो। आफ्नो चिजलाई जसरी पनि युज गर, जहिले सुकै युज गर। यसरी यी सर्वशक्तिहरू तिमीहरूको अर्डरमा रहनेछन्, सर्वकर्मेन्द्रियहरू तिमीहरूको अर्डरमा रहनेछन्। यसलाई भनिन्छ स्वराज्य अधिकारी मास्टर सर्वशक्तिमान। तब तिमी आफ्नो स्वमानमा रहन सक्छौ। बाबाले भन्नुहुन्छ कि अर्डर अनुसार कर्म गर्न सक्यौ तब भनिन्छ स्वराज्य अधिकारी मास्टर सर्वशक्तिमान। यस्तै छन् नि पाण्डवहरू, मास्टर सर्वशक्तिमान पनि हौ र स्वराज्य अधिकारी पनि हौ। यस्तो त भन्नु छैन, मुखबाट निस्किहाल्यो, कसले अर्डर दियो जुन निस्कियोस्, हैन त। यस्तो कहिले नभन कि बाबा मुखबाट निस्किहाल्यो, बोलिहालेँ, गरिहालेँ। बाबाले भन्नुहुन्छ कि अर्डर कसले दियो त, हैन त। बोलिहाल्यो भने त्यो अरूले अर्डर दिएछ, आडा बसेर दिएछ भने बोलिया त को हो, आफै हो, हैन त। त्यसैले बाबाले भन्नुहुन्छ कि कसले दियो तिमीलाई त्यो अर्डर, हेर्न चाहेको त थिइनँ तर हेरिहालेँ। कसैले त्यहाँ जबरजस्ती हेर भनेको छ अनि आफ्नै मनले हेर भनेको कि होइन, मन अनुसार चल्यो त हेरिहाल्यो, होइन त। आत्माको सुमानमा रहेर आत्माले हेरेको थियो भने त त्यो त हेर्दैन थियो।
हैन? त्यसरी बाबा बच्चाहरूलाई चेकिङ गराउँदै हुनुहुन्छ। हेर्न चाहेको त थिइनँ तर हेरिहालेँ, गर्न चाहेको त थिइनँ तर गरेँ। यो कसको अर्डरमा हुन्छ? अर्काले अर्डर गरिदिएर भए हो? होइन, त्यो त आफ्नै मनको अर्डर हो, होइन? यसलाई अधिकारी भनिन्छ वा अधीन भनिन्छ। के भनियो? अधीन, होइन? मनको अधीन भयो, यो शरीरको कर्मेन्द्रियको अधीन भयो, तब त्यो गर्न नचाहेको नि भइहाल्यो, हेर्न नचाहेको नि हेरिहाल्यो, बोल्न नचाहेको पनि बोलिहाल्यो। बाबाले भन्नुहुन्छ कि यो अधिकारीपन होइन, यो हो अधीनतापन। त्यसैले अधिकारी बन, अधीन होइन। बापदादा भन्नुहुन्छ, जस्तै अहिले मधुबनमा सबै एकदम खुसी छौ, त्यस्तै सदा हर्षित र सम्पन्न रहनु छ। रुए गुलाब बन, हैन? मधुबन जाँदा कति खुसी हुन्छ, यहाँ बाबाको घरमा आउँदा मुरली सुन्दा कति खुसी हुन्छ। यो खुसी जो छ, यो खुसी सम्पन्न छौ, त्यस्तै सदा खुसीले सम्पन्न बनिराख। हेर, चारैतिर हेर, सबै रुहे गुलाब फुलेका गुलाबहरू छन्, ओइलाएका छैनन्, फक्रेका गुलाब छन्। सदा यस्तै सौभाग्यशाली र प्रसन्न चेहरामा रहनु छ। कसैले तिमीहरूको चेहरालाई देखेर सोधुन्, तपाईँले के पाउनु भएको छ? उनीहरूले पनि सोधुन् न, हैन? हजुरहरूलाई के यस्तो मिलेको छ जो सदा यति खुसी हुनुहुन्छ, सदा यति उमङ्ग उत्साहमा रहनुहुन्छ, हैन? उनीहरूले हामीलाई देखेर सोधुन्। हरेकको चेहराले बाबाको परिचय देओस्, जस्तै चित्रले परिचय दिन्छ नि, त्यस्तै तिमीहरूको चेहराले बाबाको परिचय दिउन् कि बाबा मिल्नु भएको छ। चित्र हेरेर हामीलाई थाहा लाग्छ नि यो यस्तो रहेछ भन्ने। त्यस्तै बाबाले भन्नुहुन्छ कि यो तिम्रो बाहिर स्वरूपलाई देखेर पनि उनीहरूलाई बाबाको परिचय मिलोस्, त्यस्तो उमङ्ग उत्साहमा रहिराख। सबै ठिक छ, विदेशीहरू पनि आइपुगेका छन्, राम्रो लाग्छ नि यहाँ। मोहिनी बहिनी न्युयोर्क, ओके, अचल सुन्नबाट त बच्यौ, राम्रो गरिरहेकी छौ, सबै सँगै पुगेका छौ, धेरै राम्रो गरिरहेको छौ, हैन? जस्तो विदेशको सेवा बाबाले मोहिनी दिदीजीलाई भन्दै हुनुहुन्छ कि धेरै राम्रो छ, हैन, सेवा राम्रो गर्दैछौ। अच्छा, डबल फरेनरहरू डबल नसामा छन् नि भन, यति नसा छ जो दिलले भन्दछ कि यति छौ भने हामी डबल विदेशी हौँ, डबल नसा छ नि, स्वराज्य अधिकारी सो विश्व राज्य अधिकारी, डबल नसा छ नि। बाप दादालाई पनि राम्रो लाग्छ। यदि कुनै ग्रुपमा डबल विदेशी छैनन् भने राम्रो लाग्दैन, हैन? मधुबनमा बाबा मिलनको समयमा डबल विदेशी भएन भने खुल्ला होइन, त्यस्तो राम्रो लाग्छ त लाग्दैन, हैन? त्यसैले बाबा भन्नुहुन्छ कि सबैको के छ आफ्नो आफ्नो ठाउँमा महत्त्व छ। यदि डबल विदेशी छैनन् भने राम्रो लाग्दैन। विश्वको पिता भएकाले विश्वका सबै आत्माहरू चाहिन्छन्, सबै चाहिन्छन् नि। माताहरू नभए पनि रौनक हुँदैन, पाण्डवहरू नभए पनि रौनक हुँदैन, हैन? सबै चाहिन्छ कि चाहिन्न? चाहिन्छ, हैन? माता नभए पनि हुन्न, भाइहरू नभए पनि हुन्न, डबल विदेशी नभए पनि हुन्न। किनकि बाबा भन्नुहुन्छ कि म त विश्वको पिता हुँ, विश्वको पिताको अगाडि को हुनु पर्यो? सबै विश्वभरिका बच्चाहरू आवश्यक छ। हेर, जुन सेन्टरमा कुनै पाण्डव छैनन्, केवल माताहरू मात्र छन् भने त्यो राम्रो लाग्दैन। अनि केवल पाण्डव मात्र छन्, शक्ति छैनन् भने पनि सेवा केन्द्रको श्रृङ्गार हुँदैन। राम्रो लाग्छ? केवल माताजीहरू मात्रै, एकजना भाइ नहुने भने रौनक हुन्छ? फुल क्लास माताजीहरू भयो भने भाइहरू एक दुईजना नभए के हुन्छ? त्यसको रौनक रहँदैन। त्यस्तै फेरि भाइहरू मात्रै हुने, दिदीबहिनी नहुने, त्यो पनि हुन्छ हुन्न। बाबाले भन्नुहुन्छ कि तिमी भनेको शिव बाबाको यो केन्द्रको, सेवा केन्द्रको श्रृङ्गार हो। त्यसैले हरेक आत्माको के छ? आफ्नो आफ्नो महत्त्व छ। श्रृङ्गारको लागि केही न केही नै रूपबाट एउटा एउटा फुलले, जस्तो एउटै मात्रै फुलभन्दा थरी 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 फुल जस्तो गुलदस्तामा पनि राम्रो देखिन्छ नि, त्यस्तै बाबाले भन्नुहुन्छ कि तिमी बच्चाहरू सेवा केन्द्रको के हो? श्रृङ्गार हो। तिमीले गर्दा नै यहाँ श्रृङ्गार राम्रो देखिन्छ नि। मधुबनमा शोभा हेर्नु त कति थरी थरी, कति देश विदेशका कस्ता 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 आत्माहरू देखिन्छन्। त्यसैले त त्यहाँको रौनक छ, हैन? चाहिन्छ नि, बच्चा पनि चाहिन्छ। फेरि बच्चाहरूले भने हाम्रो त नाम नै किन लिनु भएन? साना साना बच्चाहरू पनि थिए होला हैन त्यति बेला। साना साना बच्चाले के भने बाबाले त हाम्रो नामै लिनु भएन, हामी त नचाहिने पो रहेछ, हैन? अब बाबाले भन्नुहुन्छ बच्चाहरूको पनि रौनक राम्रो छ, हैन? बच्चाहरू छन् त्यो पनि राम्रो छ। अच्छा, अब एक सेकेन्डमा निराकारी आत्मा बनी निराकार बाबाको यादमा लवलीन हौ। अब एक सेकेन्डमा निराकारी आत्मा बनी निराकार बाबाको यादमा लवलीन हौ।
चारैतिरका सर्वस्व राज्य अधिकारी सदा साक्षीपनको सिटमा सेट रहने सदा अचल अडोल आत्माहरू सदा दातापनको स्मृतिद्वारा सर्वलाई ज्ञान शक्ति गुण दिने रहमदिल आत्माहरूलाई सदा आफ्नो चेहराबाट बाबाको चित्र देखाउने श्रेष्ठ आत्माहरूलाई सदा सौभाग्यशाली खुशनसिब र प्रसन्न खुशनुमा रुए गुलाब रुहानी गुलाब बच्चाहरूलाई बाप दादाको याद प्यार एवं नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार एवं गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। यो अर्को छ दादीजीहरूसँग। सेवासँगै सबैतिर 108 घण्टा योगको पनि राम्रो प्रोग्राम चलाइरहेका छौँ। यस योग ज्वालाले नै विनाश ज्वाला फोर्समा आउनेछ। अहिले हेर प्रोग्राम बनाउँछौ, फेरि सोचमा परिहाल्छौ। योगले विकर्म विनाश हुनेछ, पाप कर्मको बोझ भस्म हुनेछ, सेवाबाट पुण्यको खाता जम्मा हुनेछ। त्यसैले पुण्यको खाता त जम्मा गरिरहेका छौ, तर पहिलेको जो केही संस्कारको बोझ छ त्यो भस्म अब योगको ज्वालाले हुनेछ। सेवा त गरिरहेका छौ, तर जति पनि हाम्रो पहिलाको संस्कारको जो बोझ छ त्यसलाई भन्दा समाप्त गर्नु छ, हैन? त्यसैले बाबाले भन्नुहुन्छ कि योग गर, योगको ज्वालाबाट त्यो पुरानो स्वभाव संस्कारलाई तिमीले भस्म गर्न सक्छौ। साधारण योगले होइन। अहिले के हुन्छ, योग त लगाउँछौ, तर योगमा पाप भस्म हुने ज्वाला रूप भने छैन। साधारण योगले त पहिलाको कर्म, पहिलाको गरेको पाप कर्मलाई हामीले भस्म गर्न सकिँदैन। त्यसैले बाबाले भन्नुहुन्छ कि त्यसको लागि ज्वाला रूपको योग गर। साधारण योगले होइन। अहिले के हुन्छ, योग त लगाउँछौ, तर योगमा पाप भस्म हुने ज्वाला रूप छैन। त्यसैले अलिकति समय खतम हुन्छ, फेरि निस्कन्छ। त्यसैले रावणलाई हेर, मार्छन्, जलाउँछन्, फेरि हड्डी पनि पानीमा हालिदिन्छन्, बिल्कुल भस्म गरिदिन्छन्। पहिलेका संस्कारहरू, कमजोर संस्कारहरू बिल्कुलै भस्म हुन्, भस्म भएका छैनन्, हैन? भस्म होस् भनेर रावणलाई जति निसाले पछि जलाएन त्यो भस्म छ छैन, हैन? त्यस्तै हाम्रा पुराना स्वभाव संस्कार एकैछिन योग त गर्यो, अहिले गरेको योगले अहिले पाप कर्म हुन दिँदैन, हैन? अहिलेको गर्न नदेला, तर पहिलाको त यसरी नै छ, हैन? त्यसैले बाबाले भन्नुहुन्छ कि त्यसलाई पुरा भस्म गर्नु छ, हैन? त्यसलाई आफू परिवर्तन भएर देखाउनु छ, केवल दबाउनु छैन, हैन? कति हुन्छ जस्तो पुरानो स्वभाव संस्कार भयो भने नदेखिने, तर त्यस्तै हिट अफ मोमेन्ट हुन्छ नि कुनै कुनै, त्यस्तो बेला फ्याट्ट निस्किहाल्ने, त्यो केवल दबाए मात्रै फेरि पछि के गरे त्यस्तो निस्किहाल्यो, त्यो होइन। बाबाले भन्नुहुन्छ कि भित्रैबाट के गर, त्यसलाई आफू परिवर्तन भएर त्यसलाई जलाएर भस्म गर। मर्छन् तर भस्म हुँदैनन्, मरेपछि त फेरि बिउतिहाल्छन् नि, केवल मारे मात्रै क्या, दबाएर मात्रै राख्यो, हैन? संस्कार पुरानो स्वभाव संस्कार त थियो, भित्रबाट त्यो कुनै कुनै कुरा मन अड्किएर बस्या त थियो, तर बाबाको बच्चा बने त्यसलाई दबाएर राख्यो, तर पछि के गर्छ फेरि त्यो पुरानो संस्कार बाहिर निस्किएर आउँछ। त्यसैले बाबाले भन्नुहुन्छ कि त्यसलाई दबाउने होइन, आफू परिवर्तन भएर त्यसलाई परिवर्तन गरेर देखाऊ। पहिलेका संस्कारहरू, कमजोर संस्कारहरू बिल्कुल भस्म होस्, भस्म भएका छैनन्, मर्छन् तर भस्म हुँदैनन्, मरेपछि फेरि बिउतिन्छन्। संस्कार परिवर्तनद्वारा संसार परिवर्तन हुनेछ। अहिले संस्कारहरूको लीला चलिरहेको छ, संस्कारहरू बीच बीचमा इमर्ज हुन्छन्। नाम निशान खतम होस्, संस्कार परिवर्तन, यो हो विशेष अन्डरलाइन गर्ने कुरा। आफ्नो संस्कार परिवर्तन गर, तब तिमीले संसार परिवर्तन गर्न सक्छौ। त्यसैले बाबाले भन्नुहुन्छ कि यो विशेष अन्डरलाइन गर, मैले आफ्नो पुरानो स्वभाव संस्कारलाई परिवर्तन गर्नु छ, केवल दबाएर राख्नु छैन। दबाए त्यसलाई लुकाए छिपाए भने पछि कुनै दिन फेरि निस्किहाल्छ, हैन? त्यसलाई भित्रै रूपबाट परिवर्तन गर। संस्कार परिवर्तन भएका छैनन् भने व्यर्थ सङ्कल्प पनि हुन्छ, समय पनि व्यर्थ जान्छ, व्यर्थ नोक्सान पनि हुन्छ। हुनु त छँदैछ। संस्कार मिलनको महारास गायन गरिएको छ, अहिले रास हुन्छ, महारास भएको छैन। महारास किन हुँदैन? अब दादीले सोध्नुभयो कि महारास फेरि किन हुँदैन? अन्डरलाइन छैन, दृढता छैन, अलबेलापन भिन्न भिन्न प्रकारको छ, हैन? त्यसैले एकैचोटि स्वभाव संस्कार परिवर्तन गर्न सकेको छैन। बाबाले भन्नुहुन्छ कि तिमीमा दृढता नै छैन, अन्डरलाइन नै छैन कि मलाई यस्तो गर्नु छ भने पक्का भित्रबाट दृढता छैन, अझै पनि के छ, अलबेला पनि आलस्य सुस्ती अझै नै छ। त्यसैले तिमी छिट्टै परिवर्तन हुन सकेको छैनौ। त्यसैले आफ्नो संस्कार परिवर्तन गर, तब तिमी संसार परिवर्तनको निमित्त बन्न सक्छौ। अच्छा, आजको वरदानमा छ कर्मयोगी बनेर हर संकल्प, बोली र कर्म। कर्मयोगी बनेर हर संकल्प, बोली र कर्म श्रेष्ठ बनाउने निरन्तर योगी भव। कर्मयोगी बनेर हर संकल्प, बोली र कर्म श्रेष्ठ बनाउने निरन्तर योगी भव। विस्तारमा छ, कर्मयोगी आत्माको हरेक कर्म योगयुक्त युक्तियुक्त हुनेछ। यदि कुनै पनि कर्म युक्तियुक्त हुँदैन भने सम्झ योगयुक्त पनि छैन। काम सही छैन मतलब योग सही तरिकाले गरेका छैन। त्यसैले बाबाले भन्नुहुन्छ कि कर्म युक्तियुक्त छैन मतलब योग पनि युक्तियुक्त योगयुक्त छैन। यदि साधारण वा व्यर्थ कर्म हुन्छ भने निरन्तर योगी भनिँदैन। कर्मयोगी अर्थात् हर सेकेन्ड, हर संकल्प, हर बोली सदा श्रेष्ठ होस्। श्रेष्ठ कर्मको निशानी हो स्वयं पनि सन्तुष्ट र अरू पनि सन्तुष्ट। यस्तो आत्मा नै निरन्तर योगी बन्छ। स्लोगनमा छ स्वयं प्रिय, लोकप्रिय र प्रभुप्रिय आत्मा नै वरदानी मूरत हो। स्वयं प्रिय, लोकप्रिय र प्रभुप्रिय आत्मा नै वरदानी मूरत हो। मुख्य पोइन्टमा थियो वर्तमान समयमा आफ्नो रहमदिल र दाता स्वरूप प्रत्यक्ष गर, दाता बना दिइराख, हैन। कुनै न कुनै रूपबाट, चाहे मनसाबाट, चाहे वाचाबाट, चाहे कर्मणाबाट, हैन, सम्बन्ध सम्पर्कबाट दिइराख, हैन। जब दिइराख्छौ त त्यो आफूमा पनि के हुन्छ, फेरि भरिराख्छ, हैन। जसले दिँदैन, दिन नै जानेको छैन भने उसलाई देवता भनिँदैन, किनकि हाम्रो आदिदेखि अन्तसम्म के छ, हाम्रो स्वरूप नै दिनेवाला। सुरुमा देवता, हैन, देवता मतलब दिनेवाला। मध्य बीच समयमा हाम्रो जब देवता स्वरूप हुन्छ त्यति बेला नि भक्त आत्मालाई फेरि हामीले के गर्छौँ, आशीर्वाद वरदानको रूपमा दिइराख्छौँ। अहिले हाम्रो ब्राह्मण स्वरूप छ, यो ब्राह्मण स्वरूपमा नै हामीले शिव बाबाको परिचय के गर्छौँ, कुनै न कुनै रूपबाट हर आत्मालाई दिइराख्छौँ। यति बेला नै हामी के छौँ, दिनेवाला नै छौँ। त्यसैले बाबाले भन्नुहुन्छ कि दाता बना, दिइराख, तब तिमीले दाता स्वरूप बनेर बाबाको नाम प्रत्यक्ष गर्न सक्छौ आफ्नो स्वरूपबाट। आज बाबाले भन्नु जसरी चित्र हेरेर प्रत्यक्ष जस्तो थाहा लाग्छ कि यो यस्तो रहेछ भने, त्यस्तै तिम्रो स्वरूपलाई देखेर बाबाको नाम प्रत्यक्ष हुन्। उनीहरूले भनुन् कि यस्तो उमङ्ग उत्साह खुसी यिनीहरूलाई कहाँबाट मिलेको छ, त्यो खुसी आफ्नो चेहरामा देखाऊ। दाता बना र दिइराख। वर्तमान समयमा आफ्नो रहमदिल र दाता स्वरूप प्रत्यक्ष गर। अच्छा, ओम शान्ति।